हेलो लेडिज एन्ड लाडाज, सबैजनालाई welcome back to my video है। फेरि पनि हामी ब्याक भइसकेको छौँ र अहिले चाहिँ म मेरो आफ्नै नोकरी गर्ने ठाउँमा छु र अहिले चाहिँ म मेरो ड्युटी अफ भइसक्यो। आज चाहिँ असारको कति गते, 10 गते र हामी चाहिँ अब स्टाफ, होटलको स्टाफलाई सबैलाई रिफ्रेसमेन्टको लागि पिकनिक नाइट क्याम्प लग्दैछौँ। अब चाहिँ हाम्रो होटल क्लोज भइसकेको छ साँझको 5 बजे। अब चाहिँ हामी निक्लिने तयारीमा छौँ र सबैजना तयार भइसकेको छन्। You can see सबैजना रेडी भइसकेको छ र अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ, नाइट क्याम्प जाँदैछौँ र see you guys, bye bye. हामी चाहिँ होटलबाट निस्किसकेको छौँ र अब चाहिँ हामी यहाँ सबैजना ग्रुप भेला भएर जानुपर्ने हुन्छ र टक्क लगाएर एकदम एक्साइटेड छु म है। ल एकैछिनमा म सबैलाई देखाउँछु हामी कसरी जाँदैछौँ, केमा जाँदैछौँ है त। ल stay tune guys, see you. यता हाम्रो बहिनीहरू एकदम राम्री भएर आइसकेका छन्। यता देख्न सक्नुहुन्छ हाम्रो हेड सेफ श्री श्रीधर शरद पोखरेल दाई। दाई के छ, कतिको आज रमाइलो गर्ने विचार छ त? ठिक छ नि? ल
एकदम ठिक छ, म हेलमेट ल्याएर आउँछु है।
ल हाम्रो यहाँ जाने तयारी यतिको भइरहेछ। भाइ कतिको के जाने इच्छुक कतिको छ? रमाइलो छ नि? ल यता छ नि हाम्रो लाड्सहरू। फर the first time मेरो स्टाफले यति राम्रो राम्रो देख्दैछु मैले है। ल सेपलाई त झन् आमामामा। र स्कुलमा लाइन लागेको जसरी लाग्यो है सबैजना। रूपा कतिको एक्साइटेड छौ त? थाहा पाउन्न? कतिको एक्साइटेड छ बाबु?
डर एक्साइटेड छु म त, लास्टै धेरै डेन्जर।
यत्रो महिनाको थकाइपछि रिफ्रेसमेन्ट इन्जोयमेन्ट हुनु गर्न जाँदैछौँ है।
एकदम।
बवाल गर्नुपर्छ, खाएर यताउति नगर्नु है, आफ्नो होटलको नाम राख्नु है।
ल एकदम एकदम हजुरले जे जे भन्नुभयो त्यसको पालना गर्नेछु ल, त्यहीमा यस्तो यस्तो गर्नेछु है। ल धेरै नमस्कार
र हामी अब यता हामी सेफतिर आउँछौँ। दाइ कतिको?
ए एकदम एक्साइटेड, फुल इन्जोयमेन्ट फुल।
ल बवाल गर्नु दाइ है।
ए एकदमै गर्नुपर्छ है।
अनि हाम्रो यता क्याप्टेन कतिको एक्साइटेड छौ त?
एकदम पुरै अब के भन्नु र, अब last excited.
क्याप्टेन त पुरै नगर,
Same same John Chamling Rai जस्तो देखेछन् हाम्रो क्याप्टेन है, तलदेखि माछा मा मा र यहाँ जति पनि देख्दै हुनुहुन्छ सबैजना हामी नाइट क्याम्प जाँदैछौँ है, मेलाभन्दा कम छैन।
यस्तै हो पारा है हामी सबैको। हामी अब ल मोटी यता हेर, एक्सक्युज।
कतिको एक्साइटेड हुनुहुन्छ त?
म त एकदम एक्साइटेड छु, आजको एकदम रमाइलो होस् भन्ने चाहना गर्दछु।
बबाल रमाइलो गर्नुपर्छ है।
बबाल रमाइलो गर्नुपर्छ।
ल हाम्रो दाइलाई पनि ल स्वागत छ। दाइ अब आज हाम्रो के छ प्लान, अब हामी कहाँ जाँदैछौँ यसो भनिदिनु त।
कहाँ हामी रोल्पा होइन र?
रोल्पा कहाँ? ग्वारखोला। ग्वारखोला।
ग्वारखोला होइन र?
ल ठिक छ, हामी ग्वारखोला जाँदैछौँ है, ग्वारखोला।
ग्वारखोलाबाट सिस्ने खोला, सिस्ने खोलाबाट बबाई खोला।
ल शान्तिनो मेलाभन्दा कम छैन, आज घर दौरामा बबाल हान्नुपर्छ।
रमाइलो।
भैलो आयो। ल सबले हात माथि। भन, आज हाम्रो इलाइटमा सबैभन्दा राम्रो नभए राम्री को देखा छ?
सबैभन्दा राम्रो त अभियसली मै देखेको हुम्ला होइन? सबभन्दा राम्रो अभियसली मै देखेको हुम्ला। राम्रीमा पनि अब कोही कोही देखेको छन्, सबैको नाम भन्नु परेन होइन।
राम्रो त मै हो।
राम्री तिमी, राम्रो चाहिँ म है। ल ल इलाइटको सबैभन्दा राम्रो देखिने म, राम्री देखिने चाहिँ उनी। अनि त बिचको तपाईँ हुनुहुन्छ है।
ठिक्कको
तपाईँले देख्न सक्नुहुन्छ हाम्रै भेट्नको लागि यत्रो फ्यान फलोवर्सहरू आइसकेका छन् मेरो।
ए देख्न सक्नुहुन्छ।
ल आइ गर ल। Bye bye. Bye bye.
अलराइट गाइज, हामी चाहिँ यहाँबाट निस्किसकेको छौँ होटलबाट। अरू चाहिँ अटोमा जाँदैछ, कोही बाइकमा जाँदैछ। हामी पनि दुईजना यहाँबाट निस्किसकेको छौँ। एकदम रमाइलो गर्नुपर्छ है।
ल एकदम बबाल गर्नुपर्छ आजको दिन। हामी चाहिँ के के हुँदैछ, कस्तो कस्तो हुँदैछ, इच एन्ड एभ्रिथिङ हामी चाहिँ देखाउनेछौँ हजुरहरूलाई है त। ल
र हाम्रो तपाईँहरू देख्नुभयो होला त्यहाँ हाम्रो अब ड्रोन पनि उडाएको थियो। सकेसम्म मैले त्यो ड्रोनको क्लिप पनि हाल्ने कोसिस गर्नेछु है त। ल अब एकैछिन उता बाटोमा गएर भेटौँला। ल स्टे ट्युन गाइज। अहिले चाहिँ हामी हाफ अफ the वेमा आइसकेको छौँ। अहिले चाहिँ हामी भ्यूको इन्जोय गर्दैछौँ। यहाँबाट फेरि हाम्रो एउटा ग्रुपिङ भिडियो हुनेछ, हल्ला गरेको ड्रोन सट पनि हुनेछ। अब चाहिँ हामी टक्क लाएर सबैजनालाई पर्खिँदैछौँ। बबाल रमाइलो गर्नुपर्छ। अहिले साँझको 7 बजेर 16 मिनट गइसकेको छ। अब हामीको अबको 20 मिनटमा माथि पुग्छौँ, त्यसपछि माथिको भ्यू इन्जोय गर्नु होला है त। ल
लागेको है।
ल
हेलो गाइजहरू,
हेलो गाइजहरू, दाइ रमाइलो गर्नुपर्छ है दाइ।
आज त बवाल हुने हुन्छ आज राति।
ल दाइको छोरा बाबु तिमी कसको फ्यान हो?
रोनाल्डो।
खै सु गर त एकचोटि। यो हल्ला दिम, हल्ला चाहियो, हल्ला दिम। ल ए ल, लागेको है केटा हो, लागेको। हल्ला चाहियो। हेलो, यताबाट ओटा खान न। ओ
ठुलो छ बडा यसको त यार, घ्यार घ्यार मात्र यार। तान्दैन र? तान्न त तान्छ कि अलि
चाहियो, हल्ला दिम। के चोट लाग्छ रे, चोट लाग्छ रे।
कस्तो लाग्यो?
एकदम रमाइलो, एकदम राम्रो।
नाइटमा लग न, नाइटमा।
ठिक छ कि आयो दामी?
र यो फाइनली गाइज अहिले चाहिँ हामी घरदौराको टपमा हेभेन्स अफ हिलमा आइसकेको छौँ। र अब चाहिँ हामी हाम्रो ओनर दाईहरूलाई केही इन्टरभ्यूहरू ल्याउनेछौँ। अब बबाल गर्नुपर्ने हुन्छ। ल फलो मी।
हाम्रो ढिलो आउनुभयो कि ढिलो?
किन?
मिस्टर ढिलो।
को?
मिस्टर 10।
मिस्टर 10?
10।
राख्नु हाल्यो।
ल हामी चाहिँ अहिले यहाँ फाइनल्ली हेभेन्स अफ हिलमा आइसकेको छौँ। दाईलाई म सोध्न चाहन्छु कस्तो लागिरहेको छ? ल दाई, हाम्रो रेस्पेक्टेड दाईलाई कस्तो लागिरहेको छ त दाई?
बवाल बवाल।
एक दुईवटा मिठो शब्द दाई।
एक दुईवटा के छ, सबैले रमाइलो गर्ने, अब मोज गर्ने नि, धेरै हल्ला गर्ने तर झगडा नगर्ने।
हल्ला दाई, हल्ला दिए। र यसै गरी अब चाहिँ हाम्रो ओनर दाई मोहन दाईलाई म सोध्न गइरहेको छु। र मोहन दाईलाई पनि welcome छ दाई।
Thank you, thank you so much.
र दाई अनि कस्तो लागिरहेको छ त आजको दिन?
एकदम रमाइलो, एकदम रमाइलो लागिरहेको छ। अब स्टाफहरूले इन्जोय गर।
हजुर।
होइन?
हजुर।
इन्जोय गर्न आएको, एकदम रमाइलो गर्नु पर्यो आज, लफडा गर्नु भएन।
हजुर, रमाइलो गर्नु पर्यो, लफडा गर्नु भएन। यस्तो यस्तो बेला बेलामा हाम्रो प्रोग्राम भइरहेको हुन्छ है, यस्तो पार्टीहरू भइरहेको हुन्छ। र अब चाहिँ हामी घोराइको गर्मी छोडेर हेभेन्स अफ हिलमा चिसो हावा खान आएको छौँ, होइन त दाइ?
एकदम एकदम।
ल अब चाहिँ हामी रमाइलो गर्नुपर्ने हुन्छ। र त्यसै गरी हामी यतातिर लाग्छ हाम्रो दाइतिर यता। र नमस्ते दाइ।
नमस्ते।
र दाइ सन्चै हुनुहुन्छ?
ठिक छ भाइ।
अनि दाइ, अनि आज हामी कहाँ छौँ, के छौँ यसो?
हामी अहिले घोडदौराको गर्मी, घोराइको गर्मी छल्न घोडदौरा आइपुगेका छौँ चिसो खान।
हजुर। हजुर। हजुर।
रिल्याक्स पार्टी गर्न होइन।
अहिले चाहिँ हामी होटलको टोटल स्टाफहरू सबैजना
टोटल 60 जना अराउन्ड, दाउरा सेकुवा, इलाइट अनि चुलो।
हजुर, कम्बोमा।
कम्बोमा।
कम्बो प्याकेजमा अहिले चाहिँ हामी हेभेन्स अफ हिलमा आइसकेको छौँ।
कम्बो पार्टीमा हामी चलिरहेछ। अब हामी इन्जोय गर्छौँ होइन, सबैजना इन्जोय गरौँ।
हजुर।
पार्टी चलिरहेको छ कम्बो।
रिफ्रेसमेन्ट, कामबाट थकाइ दूर गर्न अहिले चाहिँ हामी यहाँ घरद्वारा आइसकेको छौँ। र यता चाहिँ हाम्रो दाइलाई पनि देख्न सक्नुहुन्छ। दाइलाई पनि स्वागत छ है दाइ। ल
ल ल, धन्यवाद।
ल ल ल ल दाइलाई पनि कस्तो लागिरहेको छ दाइ?
राम्रो छ, चिसो छ एकदम।
घोराइको गर्मी
घोराइको गर्मीभन्दा धेरै जन्नत छ यहाँ।
हजुर। र दाइको तर्फबाट केही दुई शब्द स्टाफहरूको लागि?
अब इन्जोय गर्नु आज।
हजुर, इन्जोय गर्नु, लफडा नगर्नु।
लफडा त नगर्लान्।
हजुर, गर्नु पनि भएन।
हाम्रो ऊ बाउन्सर छ नि एउटा हाम्रो।
ल त्यसै गरी अब हामी स्टाफहरूलाई पनि सोध्नुपर्ने हुन्छ। त्यसै क्रममा अब हामी यतातिर लाग्छौँ। ब्याकग्राउन्डमा म्युजिक बजिरहेको छ, सायद कपिराइट लाग्न सक्छ होला। एकछिन बन्द गरिदिउँ क्यामराम्यानजी। अब यार सबैजना आउनु, कम्बोमा रमाइलो गरौँ होइन त?
अनि कम्बो कम्बो
कम्बो।
यता माहौल छुट्टै छ, उहाँहरू एक्लै आउनु भएको जस्तो मानिरहेको छु मैले सायद। तिमीले के मान्छौ?
मैले पनि त्यस्तै त्यस्तै मानिरहेको छु, उहाँहरू एक्लै एक्लै।
अहिले चाहिँ हामी फाइनली हेभेन्स अफ हिलमा आइसकेको छौँ र मेरो साइडमा देख्न सक्नुहुन्छ हाम्रो रेस्पेक्टेड दाई, हेभेन्स अफ हिलको ओनर दाई। ल दाई, हजुरलाई स्वागत छ।
ल thank you so much मेरो भाइ।
हजुर।
है एकदम मेरो भाइहरूलाई एकदम मनैदेखि धन्यवाद।
हजुर।
त्यसै गरेर आज यहाँ आउनुहुने सम्पूर्ण मेरो भाइ दाई बहिनीहरू है सबैलाई एकदम धेरै धेरै धन्यवाद दिँदै हाम्रो दाङ घोराईको एकदमै बेस्ट अफ the best होटलहरू, रेस्टुरेन्ट जुन कि दाउरा, चुलो र त्यसरी इलाइट, यो तिनवटा ब्रान्चदेखि चाहिँ आज घोडदौरा क्याम्प फायरमा यो लेभलको इन्जोयमेन्ट हेर्न सक्नुहुन्छ। यतातिर अब इन्जोयको सुरुवाती भइसकेको छ होइन, बजार पनि झिलिमिली बलिसकेको छ। अब त्यसै गरेर आजको क्याम्प फायर चाहिँ बवाल हुनेवाला छ। त्यसै गरेर हजुरहरू पनि इफ अब कुनै जुनसुकै टिमबाट हुनुहुन्छ आउन सक्नुहुन्छ हाम्रो घोडदौरा हेभन अफ हिल्समा। त्यसै गरेर अरू चाहिँ एकदमै बवाल भइरहेछ। अब हेरौँ आजको रमाइलो कस्तो हुन्छ। Thank you so much है।
र हामी चाहिँ तिनवटा होटलबाट लगभग 60-70 जना आइसकेको छौँ र त्यति धेरै हामी माझमा आउँदा पनि दाइले हाम्रो एकदम राम्रो तरिकाले म्यानेज गरिदिनु भइसकेको छ सबै कुरामा र उहाँको म्यानेजमेन्ट टिमलाई म एकदम thank you भन्न चाहन्छु दाइ। र आगामी दिनमा पनि तपाईँको मैले हेरिरहेको हुन्छु विभिन्न ठाउँबाट, चितवन, नेपालगञ्ज विभिन्न ठाउँबाट गेस्टहरू आइराख्नु भएको हुन्छ, रमाइलो गरिराख्नु भएको हुन्छ। यो जे भए पनि अब हाम्रो दाङ घोराईलाई चाहिँ यो हेभेन्स अफ हिलले गर्दा चाहिँ धेरै एक्सप्लोर भइरहेको छ अहिले रिसेन्टली टाइममा। र मैले चाहिँ यहाँ आएर म यो मेरो थर्ड पटक हो दाइ।
एकदम।
र म यो थर्ड पटक आउँदा चाहिँ मलाई एकदम म्यानेजमेन्टहरू सबै कुराहरू साँझ अब सर्भिसहरू पनि सबै ठिक छ। मलाई एउटा चित्त नबुझेको कुरा चाहिँ जुन हाम्रो यो आउने क्रममा बाटो छ नि दाइ, हो त्यो क्रममा चाहिँ तपाईँले स्थानीय सरकारलाई के भन्न चाहनुहुन्छ दाइ?
एकदम अब यस्तो स्थानीय सरकारले अलिकति फोकस गरेर हाम्रो दाङ घोराई जुन कि एसियाको दोस्रो ठुलो उपत्यका, जसलाई कि भोलिको टुरिज्म एउटा एकदम राम्रो पोइन्ट हो यो होइन, दाङ घोराईलाई एक्सप्लोर गर्ने र हामी चाहिँ एकदम लागि परेको छौँ। यो बाटो जस्तो भए पनि आफ्नोबाट चाहिँ बेस्ट दिनुपर्छ भनेर हामी चाहिँ एकदम पर्सनली लागि परेको छौँ। अब स्थानीय सरकारदेखि लिएर अब माथिसम्मको तहहरूले पनि अलिकति हाम्रो यो दाङ घोराईलाई अलिकति अझ प्रमोट गर्नु पर्यो, किनभने यो भनेको दाङ घोराईको एसियाको दोस्रो ठुलो उपत्यका, त्यसमा पनि सदरमुकाम दाङ घोराई, जहाँ कि यहाँबाट तपाईँहरूले हापुरे इन्डिङसम्म, यहाँ दाङको इन्डिङ सिमानासम्म देख्न सक्नुहुनेछ। अनि बिहान यहाँ सिस्ने हिमालदेखि लिएर बजार नाइट भ्यू वाइडली देख्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ यहाँ धेरै कुराहरू पनि छ अरू टुरिज्मलाई बुस्ट गर्नको लागि। त्यसको लागि अब स्थानीय सरकार र माथिल्लो तहसम्मकोले चाहिँ अलिकति अझै फोकस गरेर हामीलाई अझ साथ सपोर्ट दिएपछि चाहिँ हामी एउटा यो यङ जेनेरेसनको युवाहरूले चाहिँ अझै केही गर्न सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ। र त्यसै गरेर मेरो भाइलाई स्पेसल हाम्रो मेरो अर्को भाइलाई है एकदमै thank you so much. भाइहरूको एउटा रिकमेन्डले आज यो 60-70 जनाको यो रमाइलो माहौल यहाँ बनिरह्यो। त्यसै गरेर हाम्रो दाईहरू रेस्पेक्टेड दाईहरू पनि हुनुहुन्छ, ओनरहरू। त्यसै गरेर सबैलाई thank you so much भन्दै आजको इन्जोयलाई सुरु गरौँ है।
ल हुन्छ दाइ,
ल ओके मेरो भाइ, ल ओके ल ल।
स्पेसली हाम्रो हुक्का मेकर कुन यो?
लभ सिक्स माया एकदम गाँसेको गसाइदिन्छ पनि।
लभ है, माया है, माया माया छ है, ल। माया छ है, माया, ल माया। नमस्कार, स्वागत छ तपाईँलाई हेभन्स अफ हिलमा। पहिला उता जुस खाने अनि यता दारू खाने आउने।
सबैजना सुन है, केटीलाई मात्रै बियर हो, जेन्ट्स टोलीलाई चाहिँ हार्ड ड्रिङ्क छ, जेन्ट्स टोलीले चाहिँ पाउन्न है बियर। अब ड्रिङ्क्स गर्ने र नगर्ने चाहिँ अब आफै आफै खानु।
यो कुरामा म केही पनि बोल्न सकेन होइन, के भन्नु र,
के भन्दैन म।
ए यो ल्याऊ भनेन।
है बोल न।
जुस खाने छुट्याइदिइहाल, छुट्याइदिउ यता। ल आउनु, जो हुनुहुन्छ एउटा बेर निकाल्नुहोस् ल, फाट फाट।
कोहीले लाज नमाने, बिन्दास खाऊ, वाके पनि केही फरक पर्दैन।
वाक्ने हो।
ल।
ओए बास।
भोलि पखाले चाहिँ कसले हो?
भाइ पखानले आफ्नो आफैले हो है, भनिदिरहेको छु नि फेरि। भाइ यतातिर हेर, देखेन राम्रोसँग ल।
गीत खै के?
हँ?
गीत खै के?
यस्तो गर कि होइन, सुन सबलाई के कुरा भन्छु भन्दाखेरि यस्तो रैला गर कि भिडियो हेर्ने मान्छेले भन्नु महा किटाडी रहेछ यो, महा रहेछ यो, यस्तो गर्नु है ल, यति गर्नुपर्छ ल। यसमा हालेर खानु, यसरी नखानु है।
ल ल दाइ।
ओह महा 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 हो गया भाइ।
लड्कीको छोरा बियरको देखो।
ल योमा म भोलि एडिटिङमा मिलाउँछु है भाइ।
ल ल
2 1 go. 1 go. Cheers. ल। So good morning everyone, all the way from Ghar Daura. अहिले चाहिँ हामी बिहानको सिन देख्न सक्छौँ। ल you can C guys, रमाइलो भइरहेको छ। हिजो राति मजाले भिडियो बनाउनु पाएन, अहिले चाहिँ बिहानको सिन हेरौँ, यस्तो बवाल देखिरहेको छ। Good morning all the way from Ghardaura.
होइन, good morning from heavens of hill Ghardaura होइन। सबैले एकदमै धेरै रमाइलो गर्नुभयो, सबैले एकदम धेरै इन्जोयमेन्ट गर्नुभयो र हामी देख्न सक्नुहुन्छ हाम्रो है पछाडि पछि के छ कस्तो छ तपाईँहरूले देख्न सक्नुहुन्छ। हामीले एकदमै धेरै रमाइलो गऱ्यौँ। यसरी हेरेर बस्नु भएको थियो, उता टाउको फर्काउनु भएको छ, तर केही पनि फरक पर्दैन हामीलाई। अहिले पछि फेरि एकछिनपछि हेर्नुहुन्छ उता हेरेर जाने हामी इलाइटमै हो, एकछिनपछि हामीलाई हेर्नुहुन्छ, भेट भइहाल्छ।
जाने अलि इलाइटमै हो, भेट भइहाल्छ,
त्यो हाम्रो बिचमा माया हामीसँग छँदैछ। दाँत किचाएर म यति कुरा एउटा के भन्न चाहन्छु चाहिँ केटा हो, जे जे खान्छौ मा कसम गरेर तिर बिलतिर नत्र बिल्ला हुन्छ केटा हो।
बिलतिर, नभए बिल्ला हुन्छ,
मा कसम इलाइट होस्, इलाइट होस्, दाउरा होस्, चाहे के अरे चुलो, लामो चिल्ली बोला थियो, चुलो होस्, गएर बिलतिर केटा हो, बिल्ला हुन्छ एउटा।
चुलो ल। अब चाहिँ हामी बिहान उठेर अब यसो भ्यूको इन्जोय गर्दैछौँ।
म त के भन्न सक्दैन।
अनि एकैछिनमा अब चाहिँ हामी यहाँबाट चेक इन गर्छौँ, चेकआउट गर्छौँ र अब हामी हाम्रो भाइहरूलाई नाइट क्याम्प के कस्तो भयो त्यो चाहिँ सोध्न गइरहेको छौँ है त। ल हामी कसलाई सोध्छौँ त?
Let's beginning. ल सागर, सागर
यस भाइ
How are you? How are you?
ठिक छ नि?
Are you fine? भाइ बिहान बिहानै हग्यो होइन भाइ?
केटालाई हिजो दारू पुगेन जस्तो मानेको छ मैले। हो।
के गर्नु, हग्नै पर्यो होइन। दारू हग्यो केटाहरू।
सो अलराइट गाइज, अहिले चाहिँ हामी घरदौराबाट फर्किन लागिसक्यौँ। हाम्रो नाइट क्याम्प पनि बवाल भयो। अब त्यही त हो, अब राति अब मजाले भिडियो बनाउन पाइएन, हामी सुरुमै ढिलो आएको कारणले गर्दा अब त्यही त हो, अब मजाले भिडियो गर्न पाइएन। एकदम रमाइलो भयो। अब चाहिँ हामी फर्किँदैछौँ। सबै स्टाफलाई मैले अब बाइक स्कुटी अटोमा हालेर घर फर्काइसक्यो। अब हामी पनि दुईजना जाँदैछौँ। टक्क लारी घरदौराको चिसो चिसो हावा खाइयो राति, ओइ चिसो चिसो हावा खाइयो। You can C है, मजाले भ्यू इन्जोय गरियो बबाल तरिकामा। अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ फेरि ब्याक टु ड्युटी। हाम्रो चाहिँ अब 11 बजीबाट आज ड्युटी सुरु छ। अहिले चाहिँ लगभग 8:30 भइसक्यो। गएर फ्रेस भएर अब चाँडोभन्दा चाँडो काममा आउनुपर्ने हुन्छ, त्यही त हो। अब काम गर्ने भएपछि अब धेरै कुराहरू सोच्नुपर्ने हुन्छ, त्यही त हो। ल गाइस, सी you है त। ल ल काममा आउनु पाएको छैन, ए यस्तो छ,
ल गाइस है त। ल
सिधै फोहोर उठाउन।
सिधै यस्तै फोहोर फाल्ने होइन। सागर भाइ के त ठिक छ नि? हिजो रमाइलो गरियो, यो अब काममा आउनु पाएको छैन, यो फोहोर फाल्ने काम। दाइ के छ?
अङ्कल अङ्कलजी
अङ्कल ठिक छ नि? ल फोहोर स्टार्टिङ डे विथ फोहोर फाल्ने है। ए
सागर।
सो अल राइट गाइज, अहिले चाहिँ फाइनली म काममा आइसकेँ। हाम्रो होटेल चाहिँ आज चाहिँ 11 बजे ओपनिङ भयो। अब हिजोको नाइट क्याम्प एकदम रमाइलो भयो अनि त्यसै कारणले सबैजना हामी 9 बजीतिर घर फर्क्यौँ अनि सबै स्टाफ आफ्नो घर गएर फ्रेस भएर आउँदा चाहिँ हामीले 11 बजे आज होटेल खोलिसकेको छौँ। अहिले चाहिँ म पनि काममा छु र सबैजना काममा छन्। अब हिजोको नाइट क्याम्पको कुरा गर्नुपर्दा एकदम बवाल भयो, बेस्ट मेमोरी भयो। तर राति गए पनि जस भ्यूको मजाले इन्जोय गर्यो, चिसो चिसो हावा खाइयो, सबैजना बसेर नाचगान गर्यो, एकदम बवाल भएको थियो। अनि हिजोको नाइट क्याम्प कस्तो भयो त? के बोल न, राम्रो भयो?
अलिकति बोल्न सक्ने हालतमा धेरै छैन म। एकदमै धेरै रमाइलो भयो है, एकदम धेरै इन्जोय गरेँ, सबैजना ह्याप्पी ह्याप्पी तरिकाले ह्याप्पी एन्डिङ गरियो।
ल अब यतातिर भाइ, हिजो नाइट क्याम्प कस्तो भयो?
नाइट क्याम्प बबाल बबाल।
बवाल? ल ठिक छ, मेमोरी भयो नि? ल सबैजनाले बबाल इन्जोय गऱ्यौँ हामीले। अब फेरि हामी अब त्यही त हो, अब फ्री भए बेला घुम्नुपर्छ, रिफ्रेसमेन्ट भयो कामबाट बोर भएर। अब चाहिँ हामी र त्यही नै थियो साथीहरू, सबैजनाले भ्लग कस्तो लाग्यो, राम्रो लाग्यो होला, इन्जोय गर्नुभयो होला। मैले त फुल्ली इन्जोय गरेँ, बबाल इन्जोय गरेँ, दामी भयो हाम्रो चाहिँ नाइट क्याम्प। अब स्टाफको रिफ्रेसमेन्ट भयो। जस thank you हाम्रो ओनर दाजुहरूलाई, उहाँहरूले हामीले स्टाफलाई चाहिँ नाइट क्याम्प लगिदिनु भयो रिफ्रेसमेन्टको लागि, एकदम खुसी लाग्यो। जे भए पनि अब हामी स्टाफको लागि त्यति गरिदिनु भएको छ। अहिले चाहिँ एकदम खुसी छु। र हजुरहरूलाई भ्लग कस्तो लाग्यो, राम्रो लाग्यो होला, मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला र बेल आइकन टिङ्ग बजाउनु होला र आफ्नो साथीलाई पनि सेयर गर्नु होला, कमेन्ट गर्न नबिर्सिनु है त कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ। र त्यति भन्दै आजको भ्लग यहीँ नै म सो त्यही भनेर म आजको भ्लग यतिमै अन्त्य गर्न चाहन्छु। Thank you for watching, love you all, take care, bye bye. र अब चाहिँ चाँडैभन्दा चाँडै चाहिँ ट्रेकिङ भ्लग आउँदैछ है त। Stay tune guys, love you all.